सम्माननीय सभामुख महोदय,
प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई संसदमा अनुचित ढंगले निलम्बन गरिएको बताएका छन्।
सबभन्दा पहिले त म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनाका लागि आफ्नो जीवन बलिदान गर्ने हजारौं वीर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु।
मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रचण्डले रवि लामिछानेमाथि सरकारले गरेको क्रियाकलाप लोकतन्त्र विरोधी कार्य भएको बताएका हुन्।
साथै जागृत वीरहरूका योद्धा र घाइतेहरूप्रति र लाखौं जनसमुदायप्रति हार्दिक सम्झना र आभार व्यक्त गर्न
प्रचण्डले हिरासतमा नभएको नेतालाई संसदमा आउन दिने प्रचलन रहेको तर संसदले लामिछानेमाथि भने सो विपरीत गरेको बताएका हुन्। संसदमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पछिल्लो समय सरकारको खराब क्रियाकलापले राजावादीहरू हौसिएको बताए।
इतिहासका विभिन्न कालखण्डका गौरवपूर्ण बलिदानलाई आज हामी सबैले अझ विवेक र कृतज्ञताका साथ स्मरण गर्नुपर्ने भएको छ, किनकि त्यो शहादतबाट प्राप्त गरिएका उपलब्धिमाथि अहिले प्रतिगमन र प्रतिक्रान्तिको व्यापार चलाउने समय देखिँदैछ।
सरकारको व्यथिति र असफलताले व्यवस्थाप्रति मोहभङ्ग भएको र त्यसका कारण देखिएको असन्तुष्टिका कारण पुरातनवादी शक्तिहरू हौसिएको बताएका हुन्। राजावादीको चहल पहलको पछाडि देशभित्र र बाहिरका सङ्गठित चलखेल रहेको उनको दावी छ। संसारका विभिन्न देशहरूमा तानाशाही राजाहरूको अन्त्य कसरी भएको छ भन्ने बिर्सिएर नेपालको शान्ति प्रक्रिया र गणतन्त्रको मौलिकतालाई कम नआँक्न उनले चेतावनी समेत दिए।
यसकारण हामीले विशेष रूपमा स्मरण गर्न जरुरी छ।
उनले लोकतन्त्रभित्र आफ्नो ठाउँ खोज्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव पनि दिए।
जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई फुल्क्याउने।
नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन र उक्साहटमा संविधान विपरीतका गतिविधि भइरहेको आरोप लगाएको छ।
संविधानको परिवर्तन व्यक्तिगत तर्फबाट संविधान विपरीत गर्ने सबै कार्यहरू
मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष सहभागिताका साथै निर्देशन र उक्साहटमा समाजमा संविधान विपरीतका गतिविधि भइरहेको आरोप लगाएका हुन्।
दण्डनीय हो। नेपालको संविधान धारा 5 ले राष्ट्रहितको विपरीत गर्ने कार्यहरूलाई दण्डनीय। पछिल्लो केही दिनदेखि समाजमा सामुदायिक भइरहेका पूर्व राजा ज्ञानेन्द्रको
उनले मुलुकको राष्ट्रिय गानलाई समेत अवमूल्यन गर्ने लगायतका राष्ट्रहित विपरीतका गतिविधि दण्डनीय भएकाले सरकारले गम्भीर ध्यान दिनुपर्ने र कानुनी दायरामा ल्याउनुपर्ने उल्लेख गरे।
उहाँको निर्देशनमा, उहाँको उक्साहटमा
राजावादीको र्यालीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्रीको समेत पोस्टर समावेश गर्नु राष्ट्रहित विपरीतको कार्य भएको उनको भनाइ छ।
समाजमा संविधान विपरीतका कार्यहरू भइरहेका छन्।
उनले लोकतन्त्रको विकल्प राजतन्त्र वा निरङ्कुश तन्त्र हुन नसक्ने भन्दै सङ्ग्रहालयमा थन्किएको राजतन्त्रले मुलुकमा शासन चलाउने सपना देख्न वा देख्न लगाउने काम स्वीकार्य नभएको धारणा राखे।
पञ्चायतकालीन राष्ट्रिय गानहरू गाउने, मुलुकको राष्ट्रिय गानको अवमूल्यन गर्ने, अपमान गर्ने यस खालका संविधान विरोधी गतिविधिहरू क्रियाकलापहरू भइरहेका छन्।
त्यस्तै प्रमुख सचेतक बर्तौलाले प्रचण्डले लगाएको आक्षेप खेदजनक रहेको प्रतिक्रिया दिएका छन्।
यी सबै कामहरूबाट पूर्व राजा ज्ञानेन्द्र शाह स्वयंले उक्साइरहेका छन्, स्वयं आफ्नो वास्तु राख्नुभएको यति मात्र होइन, बडो विडम्बनायुक्त हामीले केही र्यालीहरू
मंगलबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले झण्डै 2/3 संसदले बनाएको सरकारलाई बिचौलियाको सरकार भन्नु खेदजनक रहेको भन्दै प्रचण्डले आफूलाई सच्याउनु पर्ने बताए।
विदेशी विशेष
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान विपरीत हुने कुनै पनि षड्यन्त्र विरुद्ध सबै दल एक भएर अघि बढ्नुपर्ने बताएका छन्।
म मेरो पार्टीको
मंगलबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै महामन्त्री थापाले मुलुकको परिवर्तन विरुद्धको आक्रमण कुनै पनि हालतमा स्वीकार्य नभएको भन्दै संविधान विपरीत हुने कुनै पनि षड्यन्त्र विरुद्ध सबै दल एक भएर अघि बढ्नुपर्ने बताएका हुन्।
हामी सबै यो व्यवस्थाप्रति उत्तिकै प्रतिबद्ध छौँ। हामी सबै मिलेर नेपालको संविधानलाई संविधान व्यवस्थालाई सुदृढ गर्न उत्तिकै प्रतिबद्ध।
विभिन्न कारणले जनता आक्रोशित भएको भन्दै उनले एकताबद्ध भएर समस्याको समाधान खोज्नुपर्नेमा जोड दिए।
नेपाली कङ्ग्रेस पार्टीले राजतन्त्र, संवैधानिक शासन बनाउन
संविधान र लोकतन्त्रप्रति माओवादी अध्यक्ष प्रचण्डले राखेको प्रतिबद्धतामा सकारात्मक भएको भन्दै उनले संविधान र व्यवस्थाको रक्षाको लागि काङ्ग्रेस दृढताका साथ उभिएको धारणा राखे।
नेपाली कङ्ग्रेस पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा
थापाले सत्तामा आफू हुँदा ठिक र आफू नहुँदा सबै बिग्रियो भन्ने भ्रम त्याग्न पनि आग्रह गरे।
यो कुनै एउटा घटनाले।
प्रतिनिधि सभाको बैठक चलिरहँदा नेकपा एमाले सांसद उर्मिला थेवे बसेको कुर्सी भाँचिएको छ। प्रतिनिधि सभा बैठकमा सांसद गगन थापा बोल्दै गर्दा कुर्सी भाँचिएपछि सांसद थेवे लडेकी थिइन्। सांसद थापा बोल्दै गर्दा उनी केही बेर रोकिएका थिए। सभामुख देवराज घिमिरे थापातिर हेरेको प्रत्यक्ष प्रसारणमा देखिएको थियो। सो समयमा सांसद थेवे लडेको संसद सचिवालयले जनाएको छ। कुर्सी भाँचिएर लडेकी सांसदलाई अन्य सांसदहरूले बैठक कक्षबाट बाहिर लिएर गएका थिए। उनको अवस्था सामान्य नै रहेको संसद सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निजी वेबसाइट र फेसबुक पेज ह्याक भएको छ। अनधिकृत समूहले डाक्टर बाबुराम भट्टराई नामक वेबसाइट र सो साइटसँग सम्बन्धित फेसबुक पेज ह्याक गरेको भट्टराईको सचिवालयले एक सूचना जारी गर्दै जानकारी दिएको छ। ह्याक भएको पेजबाट भ्रामक टिप्पणीहरू भइरहेको देखिएको भन्दै भट्टराईको सचिवालयले यसतर्फ सचेत हुन आग्रह गरेको छ। वेबसाइट र फेसबुक पेजलाई पुरानै अवस्थामा फर्काउन प्राविधिक टोली लागि परेको सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले निर्वाचन आयोग विरुद्धको मुद्दा जितेकी छिन्। सांसद बन्न योग्यता सम्बन्धी विवादमा निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। 2 वर्षअघि दायर गरेको रिटको अन्तिम सुनवाई गर्दै न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले उनी सांसद उम्मेद्वार बन्न योग्य रहेको ठहर गरेको हो। निर्वाचन आयोगले कार्की उम्मेद्वार बन्न अयोग्य रहेको भन्दै उम्मेदवारी खारेजीको निर्णय गरेको थियो। तर सर्वोच्च अदालतको स्टे अर्डरपछि उम्मेदवारी कायम भएसँगै उनले ललितपुर 3बाट निर्वाचन समेत जितेकी थिइन्। यो फैसलासँगै तोसिमाको सांसद पदमाथि उठेको योग्यताको प्रश्न खारेज भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउँदै सरकारले सुशासन र समृद्धिको बाटोमा तीव्रताका साथ काम गरेर मुलुकलाई अगाडि बढाउन थालेको बताएका छन्। कोशी प्रदेशसभामा आज विशेष सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताको बलिदानी र सङ्घर्षको बलमा प्राप्त संविधानको रक्षा गरी आवश्यकता अनुसार जनता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा संशोधन गर्दै जाने पनि जानकारी गराए। यस प्रणालीमा जो कोही पनि प्रतिस्पर्धा गर्न पाउने भएकाले व्यवस्था विरोधी आवाज उठाउन आवश्यक नभएको स्पष्ट गर्दै उनले संविधान सम्मत, शान्तिपूर्ण र सुशासनको बाटोबाट यस व्यवस्थालाई अझ उन्नत बनाउन सकिने बताएका हुन्। प्रधानमन्त्री ओलीले देशको भौगोलिक, सांस्कृतिक र जातीय विविधतालाई मनन गरेर विविधताबीच एकता कायम गर्दै गौरवपूर्ण इतिहास भएको नेपाललाई विश्व मानचित्रमा सार्वभौम, लोकतान्त्रिक र समृद्ध बनाउन आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने धारणा व्यक्त गरे। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनका क्रममा काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा धरना दिएको छ। सरकारले यसअघि भएको सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरूले काङ्ग्रेस पार्टी कार्यालयमा धरना दिएको हुन्। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू अब जारी हुने विधेयक शिक्षा विधेयकले समेट्नुपर्ने महासंघले माग गरेको छ। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्नका लागि दबाब दिने उद्देश्यले महासंघले विभिन्न राजनीतिक दलका कार्यालयमा धरना दिन सुरु गरेको हो। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत फागुन 27 गतेदेखि चैत्र 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने महासंघले जनाएको छ। त्यस्तै चैत्र 7 गतेदेखि चैत्र 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत्र 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गर्ने महासंघको भनाइ छ। भारतबाट ल्याइएको मुर्रा राँगोको वीर्य परीक्षण सफल भएको छ। बाँकेको खजुरा गाउँपालिका 2 एलगाउँ निवासी किसान बमराज रेग्मीको भैँसीले भारतबाट ल्याइएको मुर्रा राँगोको वीर्यबाट पहिलो पाडो जन्माएको छ। राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज गौरीघाटबाट मुर्रा राँगाको वीर्य खरिद गरी कृत्रिम गर्भाधान गराएको भैँसीले एक महिना अघि गत माघ 26 गते राति पाडो जन्माएको किसान रेग्मीले जानकारी दिए। यो सँगै उनले मुर्रा राँगाको वीर्य परीक्षण सफल भएको तथा उन्नत जातका पाडापाडी उत्पादनबाट भविष्यमा पशुपालनलाई आधुनिकीकरणतर्फ उन्मुख गराउन सहज हुने बताए। रेग्मीका अनुसार स्वस्थ पाडो जन्मिएको छ भने भैँसीले दुध पनि राम्रै दिएको छ। मुर्रा राँगाको वीर्यबाट जन्मिएको उन्नत जातको पाडोबाट हुर्काएर गाउँको अन्य भैँसीमा नस्ल सुधारमा प्रयोग गर्ने सोच बनाएको किसान रेग्मीले जानकारी दिए। राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्जका अनुसार गत वर्ष मङ्सिर 6 गते नेपालगञ्ज ल्याइएका ती राँगा 7 गते राष्ट्रिय पशु प्रजनन कार्यालय गौघाट ल्याइएका थिए। नेपाल ल्याइएका 15 मुर्रा राँगामध्ये नेपालगञ्ज कार्यालयमा 3 राँगा राखिएका छन्। गौघाटमा राखिएका 3 राँगामध्ये दुईटाबाट वीर्य उत्पादन गरी सङ्कलन तथा किसानलाई वितरणको काम गरिएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा भारतले नेपाललाई नस्ल सुधार कार्यक्रमका लागि उपहार स्वरूप मुर्रा राँगा प्रदान गरेको थियो। विश्वको अधिकांश भागमा प्रदूषित हावा रहेको एक अध्ययनले देखाएको छ। स्विजरल्यान्ड स्थित वायु गुणस्तर अनुगमन डाटाबेस आइक्यूएयरले 138 देशका 40,000 वायु गुणस्तर अनुगमन स्टेसनबाट प्राप्त डाटा विश्लेषण गरेको थियो। सो क्रममा चाड, कङ्गो, बङ्गलादेश, पाकिस्तान र भारतमा सबैभन्दा प्रदूषित हावा रहेको पत्ता लागेको हो। विश्वका 9 प्रदूषित सहरमध्ये भारतमा 6वटा रहेका छन्। तीमध्ये उत्तरपूर्वी भारतको औद्योगिक सहर बिरनिहाट सबैभन्दा खराब स्थानमा छ। विशेषज्ञहरूका अनुसार वास्तविक वायु प्रदूषणको मात्रा धेरै बढी हुन सक्छ, किनकि विश्वका धेरै भागमा अधिक सटिक डाटाका लागि आवश्यक अनुगमन छैन। उदाहरणका लागि अफ्रिकामा प्रत्येक 37 लाख मानिसका लागि केवल एउटा अनुगमन स्टेसन छ।